राप्ती अञ्चलको दाङ जिल्ला हापुर 8 बगियामा 2037 साल माघ 21 गते बाबु यज्ञबहादुर श्रेष्ठ र आमा देवा श्रेष्ठको सुपुत्रका रूपमा सन्तोषको जन्म भएको हो। रेडियो नेपालको स्वर परीक्षा उत्तीर्ण गरेपछि सन्तोष श्रेष्ठ सङ्गीतमा अनवरत लागि परेका हुन्। नेपाली लोकजीवन, नेपाली कला संस्कृति, रीतिरिवाज एवं परम्परा नै नेपाली मौलिक सङ्गीतका आधार हुन् भन्ने कुरा सन्तोष श्रेष्ठका आधारमा पनि पुष्टि भइरहेको छ भन्दा अत्युक्ति नहोला।
विशेष त म गाउँमा जन्मिएको र हुर्किएको कारणले पनि लोकसङ्गीततिर मेरो झुकाव हुनु स्वाभाविक कुरा थियो र त्यो हुँदाहुँदै पनि आधुनिक सङ्गीततिर केही समयपछि फेरि म त्यतातिर आफ्नो यात्रालाई आधुनिक सङ्गीततिर लैजाने कोसिस गरेँ।
यही नेपाली संस्कृतिले नै सङ्गीतकार सन्तोष श्रेष्ठलाई नेपाली सङ्गीतमा प्रवेश गराउन प्रेरणा त दियो नै र आज उनी सफल सङ्गीतकर्मी बन्नुका पछाडि पनि हाम्रै लोकजीवनले प्रभावित पारेको छ। सन्तोष श्रेष्ठ आजका दिनमा सबल सङ्गीतकार बन्नुका पछाडि लोकसङ्गीत नै आधार स्तम्भ हो। सन्तोष श्रेष्ठले सयौं लोकगीत, दोहोरी भाकाहरूको सङ्कलन एवं गायन समेत गरेका छन्। खास गरी लोक सङ्गीतकर्मी तथा गायकको रूपमा राम्रै अनुभव हासिल गर्दै आफूलाई गायकसँगै परिष्कृत गर्दै सन्तोष आज सुगम सङ्गीतकारको रूपमा सबल, सक्षम, परिचित र चर्चित पनि छन्।
नेपाली सङ्गीतलाई हेर्दाखेरि अहिले चाहिँ नेपाली गीत एउटा चाहिँ पूर्ण गीतबाट खुम्चिँदै खुम्चिँदै हामी चाहिँ 30 सेकेन्डको डिजिटल प्रविधिमा मोबाइलमा सुनिने गीतहरूमा केन्द्रित हुँदै गइरहेको बेला सांस्कृतिक रूपमा अगाडि बढ्नका लागि पूर्ण गीतहरू सुन्नका लागि चाहिँ सहयोग गर्छ भन्ने मलाई लाग्दछ।
लोक दोहोरीको सफलतापछि सङ्गीतकार श्रेष्ठले आफूलाई परिष्कृत बनाउँदै सुगम सङ्गीतमा सङ्गीतकार भएर प्रवेश गराए। अनवरत त्याग, तपस्या र लगनशीलताका कारण सङ्गीतकार श्रेष्ठका चिनारी, साधना, सङ्गम, गरिमा, जिन्दगीको झलक, मितेरी, सौभाग्य, क्षितिज, गुन्जन जस्ता बहुचर्चित सुगम सङ्गीतमा एकल सङ्गीतबद्ध सङ्गीतकार बन्ने सौभाग्य श्रेष्ठले पाएका छन्। त्यसो त सङ्गीतकार श्रेष्ठका सयौं फुटकर रूपमा आधुनिक गीतहरू विभिन्न आल्बममा छरिएर रहेका छन्। साहित्यिक कृति आँसु गजल सङ्ग्रह र अधुरो सपना लघुकथा सङ्ग्रहका समेत सर्जक रहेका सन्तोषले नेपाली गीत सङ्गीतको धरातललाई स्थापित, परिमार्जित, विकसित एवं संरक्षित गराउन आफ्नो ठाउँमा हर तवरले भूमिका निर्वाह गरेका छन्। सङ्गीतकार तथा गायकको दुवै परिचयलाई स्थापित गराउन सन्तोष श्रेष्ठले आफ्नो आल्बम गरिमाको पुरै रेकर्डिङ मुम्बईमा गरी गायक मनोज मिश्र र गायिका सञ्जीवनीको स्वरमा रेकर्ड गराएका छन् भने दक्षिण अफ्रिकी गायक देव राखाद्वारा नेपाली भाषामा गाइएको गीती सङ्ग्रह जिन्दगीका झलक पनि नेपाली गीत सङ्गीतमै इतिहास कायम गर्ने आल्बम हो। नेपाली गीत सङ्गीतको स्तरलाई उकास्दै उत्तिकै मिठासयुक्त हिसाबमा सङ्गीतको आरोह अवरोह समातेर सन्तोषले नेपाली गीत सङ्गीतको स्तरोन्नतिमा पहरेदारी गरिरहेका छन्। सङ्गीतकार श्रेष्ठले गायकबाट सङ्गीतमा दखल राख्न सक्नुमा आत्मप्रशंसा वा आत्मपरक कुराले नभएर श्रेष्ठले सङ्गीतबद्ध गरेका अधिकांश गीतलाई श्रोताले मन पराएका कारण पनि हो। श्रेष्ठद्वारा सङ्गीतबद्ध तिमीले पराई ठानेपछि बोलको गीतले उनलाई नयाँ रूपमा स्थापित गर्नु र चर्चा पाउने मात्र काम गरेन कि डिजिटल प्रविधिमा नेपाली गीत सङ्गीतको इतिहासमै सबैभन्दा बढी मोबाइलमा CRBT download गर्न सफल समेत भयो। सन्तोषले नेपाली गीत सङ्गीत एवं गजलमा आफूलाई अब्बल दर्शाइरहे।
तिमीले पराई ठानेपछि पराई हुन के भयो र?
तिम्रो दिलमा चोट लाग्दा किन आउँछ तिम्रो याद?
आउँछु भनी निष्ठुरीले तिमीले हाँसो लुटी लग्यो। तिम्रै यादमा भित्र भित्रै
लगायतका गीतले उनको लोकप्रियता बढाइ नै रह्यो। आफ्नो गायकीसँगै सङ्गीतकार बनेका सन्तोषले गीत सङ्गीतबाट चर्चा मात्र पाएनन् कि पुरस्कार र सम्मानले पनि उनको कामको प्रशंसा गर्यो। सम्मान र पुरस्कार नै सन्तोषको कामका मूल्याङ्कन हुन्। फिल्मी खबर डी सिने अवार्ड 2069 देखि नियमित रूपमा जुरी समेत छन् भने विभिन्न अन्य प्रतियोगितामा पनि उनी जुरी रहँदै आएका छन्। रापती साहित्य परिषद दाङ आजीवन सदस्य एवं नेपाल सांगीतिक संघका सचिव समेत रहेका छन् श्रेष्ठ। सन्तोष श्रेष्ठ पछिल्लो चरणमा संगीतकारका रूपमा स्थापित बन्दै गर्दा गायनमा सक्रियता घटे पनि उनी आफ्नो गायन क्षमता प्रस्तुत गर्न चाहन्छन्। अहिले चलेका अधिकांश गायक गायिकालाई संगीतमा जोगाइराख्न सन्तोषले जुन मेहनत र लगनशीलता देखाएका छन्, त्यसका लागि वर्तमान गायन पुस्ता श्रेष्ठप्रति आभारी छ। सन्तोष श्रेष्ठ यतिखेर आफूलाई गायकको रूपमा पुनः प्रस्तुत गरिरहेका छन्। माघ 21 गते सन्तोषको परिपक्व आवाज आफ्नै जन्मभूमि दाङमा एकल साँझ मार्फत प्रस्तुत हुँदैछ। संगीतकर्मी सन्तोष श्रेष्ठ सबल संगीतकार र एक अब्बल गायक समेत हुन् भन्ने कुराको पुष्टि यही एकल साँझले गरेको छ।
आखिर डाँडा काट्नु रहेछ, त्यो मन अन्तै साट्नु रहेछ। विशेष गरेर आधुनिक सङ्गीतकारका रूपमा मैले थुप्रै कामहरू गरेँ र यो बिचमा जुन एउटा चाहिँ गायन पक्ष चाहिँ अलि ओझेल परिरहेको थियो र त्यसलाई चाहिँ अगाडि ल्याउने कोसिसका स्वरूप चाहिँ जुन यो एकल गायन गर्दैछु र आगामी दिनमा चाहिँ सङ्गीतका माध्यम र गायनका माध्यमबाट पनि तपाईँहरूको बिचमा रहिरहनेछु। तपाईँहरूको माया र विश्वासका कारणले आज एउटा सन्तोष श्रेष्ठ सङ्गीतकारका रूपमा र गायकका रूपमा प्रस्तुत भइरहेको छु र जतिखेरसम्म तपाईँहरूको माया र विश्वास रहिरहन्छ तबसम्म म रहन्छु र माया र विश्वास टुट्यो भने म रहन्न र म चाहिँ त्यो माया र विश्वास टुट्न नदिनका लागि प्रयत्न गरिरहनेछु र त्यो माया र विश्वास तपाईँहरूबाट पाइरहनेछु र तपाईँहरूले दिइरहनुहुनेछ भन्ने मैले आशा लिएको छु। र जुन समग्र रूपमा जुन यो कार्यक्रम सफल बनाउनका लागि सबैले चाहिँ सहयोग गर्नुभएको छ, त्यसका लागि हार्दिक धन्यवाद पनि दिन चाहन्छु।